हे अब त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे।
म गाइदिउँ अब।
हजुर हजुरले अब
ए मेरो छोरा सुनाको टौकुरो दुलै लिन भनेर दुकुरो। ए भन्या जस्तै बुहारी पाइयो, अब मलाई यहाँ भन्दा के चाहियो।
भने जस्तै बुहारी पाउनुभयो, अब हजुरलाई उहाँभन्दा को चाहियो होइन?
को चाहियो।
हे अबदेखि हाम्रै भर पर्नु, चिन्ता पीडा कहिल्यै नि नगर्नु।
चिन्ता पिरा कहिले नि नगर्नु।
ल
हुन त हामीले रत्यौली खेल्ने त्यो अवसर मिलेन, किनकि अवस्था पनि त्यस्तै भयो र केही वर्ष पछाडि अब अलि राम्रै तरिकाले धुमधामले विवाह गर्ने पनि कुरा गर्नुभएको थियो बाबुले।
हजुर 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 हो, बोलाएर बसिरहेको छु। तर समाजहरूले चाहिँ नराम्रो नराम्रो कुरा भन्दाखेरि दुःख लाग्छ। मलाई त केही अप्ठ्यारो छैन, म बाँचुन्जेल त म जस्तो खान्छु त्यस्तै नै दिन्छु। म मेरो लाइफ जसरी जान्छ उनीहरूको पनि त्यसै गरी जान्छ। मैले यो बच्चाहरूको लागि भनेर अहिलेसम्म बसिराखेर कति सङ्घर्ष दुःख गरिराखेँ, अझै पनि गर्छु परेको घरीमा, पछि हट्दिनँ। अरूले भन्दै भन्दैमा मैले बुहारीलाई छोरालाई त्यस्तो गरेर नराम्रो ए उता के अरे छुच्चो दुधु गरेर ठिक छ, मेरो उनीहरूको लागि मैले फ्यामिली नै त्याग्न पऱ्यो नि, त्यागेर बसिराखेको पनि हो बाबु। अरू पनि मलाई कुनै आश कुनै सपोर्ट छैन आजको दिनसम्म घरबाट। छोरा ठुलो भएर अब केही गर्ला नि त, बिस्तारै गर्दैछ, ऊ पनि सानै छ, गर्ने उमेर पनि छ भन्ने सोचिरहेको छु, त्यति नै हो।
भनेपछि मम्मीले धेरै दुःख गरेर तपाईँहरूलाई होइन हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु पनि भयो।
हजुर
मम्मीले गरेको दुःखलाई चाहिँ बुझ्नुपर्छ है हजुरले चाहिँ, अनि हजुरले पनि बुझ्नु पऱ्यो नि।
हजुर हस्।
अब त हजुर पनि यो फ्यामिलीमा जोडिसक्नु भएको छ।
हजुर बुझ्छु।
जस्तो मम्मीको दुःख, जस्तो तपाईँको मम्मीको दुःख जब तपाईँले बुझ्नुभयो नि नजिकबाट यहाँ आइसके पछाडि के लाग्यो तपाईँलाई चाहिँ?
हजुर
उसलाई सोधेँ मैले,
नराम्रो
नराम्रो लाग्यो। के कुरा चाहिँ नराम्रो लाग्यो तपाईँलाई? के कुराले चाहिँ तपाईँलाई चित्त दुख्यो?
किन रोको त फेरि अनि सबैले रुन्ची रुन्ची भन्नु त फेरि
नाकि उहाँहरू त्यति सानो हुँदा पनि मम्मीले हार मान्नु भएन है। त्यति सानोमा ल्याएर पनि अहिलेसम्म यत्रो हुर्काउनु भयो, यत्रो गाह्रै हुन्छ नि त यस्तो लेक साइड जस्तो ठाउँमा मम्मीले पाल्न है। एक्लै हुनुहुन्छ, न कोही सपोर्ट दिने छ नानी, म उहाँ केही पनि गर्दैन भने हाम्रो जब पनि छैन, मम्मी एक्लै गर्नुहुन्छ कामहरू पनि। हामीलाई पनि एकदम नराम्रो लाग्छ, हामीले बाहिर जबहरू पनि गर्छौँ भने अनि घरमा त्यस्तै भयो, एकदम नराम्रो लाग्छ। मम्मी एक्लै गरेर यत्रो बनाउनु भयो, अब म पनि आइसकेँ यहाँ, अझै पनि मम्मीले एक्लै गर्नुहुन्छ, हामी केही गरेको पनि छैन। बाबाले चाहिँ मम्मीलाई धेरै टर्चरहरू पनि दिइरहनुहुन्छ, त्यही माथि मम्मीलाई हाम्रो घर फ्यामिलीको पनि टेन्सन छ, यत्रोजना पाल्नु परिरहेको छ। मम्मी एक्लैले लेकसाइड जस्तो ठाउँमा त्यत्रो 2-3 वर्षबाट ल्याएर यत्रो बनाउनु भनेको धेरै ठुलो कुरा हो एउटा नारीले। अहिलेसम्म कसैले पनि यस्तो गरेको छैन होला है। मम्मीले पनि त्यो बेलामै बाबासँगै उहाँहरूलाई छोड्न पनि सक्नुहुन्थ्यो, तर मम्मीले मेरो छोराछोरी पाल्छु भनेर हिम्मत नहारी अघि बढ्नुभयो। अहिले यो ठाउँसम्म ल्याउनु पनि मम्मीकै ठुलो हात छ यो ठाउँसम्म हामीलाई ल्याउनु पनि।
हो, मैले त्यही भएर कार्यक्रमको सुरुमा पनि भनेँ कि एकदमै महान आमा लाग्यो मलाई, जसले अब यो कुरा तपाईँहरूको यो कुरा त मलाई थाहा थिएन, तर अर्को कुरा के थाहा थियो भने समाजले धेरै कुराहरू गर्यो नि त, यति सानो जातको बुहारी ल्यायो भनेर उहाँले धेरै कुरा वचन खेप्नु पऱ्यो नि, तर ती कुराहरूलाई व्यवस्था गरेर चाहिँ उहाँले तपाईँहरूलाई स्वीकार्नुभयो, त्यही नै ठुलो कुरा हो नि त होइन?
अच्छा हजुर हजुर
सुरुमा तपाईँले जस्तो छ नि अब अलिकति अन्तर्वार्ता पनि कस्तो भयो भने अलिकति सुरुमै रोदनतिर गयो भनौँ होइन, अलिक दुःख अवस्थातिर गयो, तपाईँहरू एकदमै दुःख पाएको मान्छे, अनि भाइले पनि अब धेरै कुराहरू बुझ्छन् होला सायद होइन, हामी चाहिँ दुःख पाएको, हामीले चाहिँ के गर्नुपर्छ, के देखाउनुपर्छ भन्ने कुरा भाइमा पनि छ जस्तो लाग्यो मलाई।
हजुर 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 बुझिरह बाबु, अहिलेसम्म त्यस्तो गलत केटाहरूको सङ्गत छैन, राम्रैसँग बाबु यस्तो गर्नुपर्छ है भन्दाखेरि हुन्छ मम्मी भनेर गरिरहेछ। एउटै कुरा दुःख लाग्छ, ठिक छ बिहा गरे पनि बुहारीलाई त मैले अझै पढाउँछु भनिरहेको छु, जति दुःख पाएर मैले एक छाक खाएर भने पनि तिमीलाई यति गर्छु भनिरहेको छु बुहारीलाई। बाबुलाई पनि पढ बाबु भनेर भन्दा पनि उसले अलिकति टेरेन, नपढिकन यसरी हिँड्यो। ठिक छ मम्मीलाई गाह्रो छ, यस्तो अवस्था छ भनेर उसले बुझेर पनि होला कुनै कुराहरू। ठिक छ आफ्नो लाइफ त ऊ त बिगार्न हुन्थेन, अझै पढेको भयो भने मैले पढाइदिन्थेँ।
पढाइ चाहिँ मैले पनि अस्ति भेट्दाखेरि चाहिँ पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्ने हो, किनकि बाबु सानै हुनुहुन्छ नि त।
मेरो पनि एउटा छोरा हो, अब जे भने पनि सम्पत्ति भने पनि मेरो संसार सबै थोक भने पनि यिनीहरू दुइटा नै हो होइन।
हो हजुर,
छोरी छ, 2-4 वर्षपछि उसले पढुन्जेल पढाइदिएर अर्काको घर जानुपर्छ ऊ पनि।
अब मलाई सपोर्ट गर्ने र सबै कुराहरू यताउति हेर्ने भनेको त यिनीहरू दुइटाले हो नि त। त्यही भएर हरेक कुराहरू भनिरहेको छु। अरे बुहारीले चाहिँ पढ्छु भने अब कलेज भर्ना गरिदिन लाग्छु स्कुलमा।
ए हजुर।
त्यही हो।
जस्तो अब सुरु सुरुमा त हजुरलाई छोराले विवाह गर्यो भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्यो होइन, रिस पनि उठ्यो किनभने छोराको उमेर सानै थियो नि त होइन।
एकदम हजुर।
त्यस पछाडि चाहिँ तपाईँ रिस चाहिँ कति दिनपछि अथवा कति महिनापछि मऱ्यो त हजुरको?
कति महिना लागेन मेरो अलिकति पेटमा पाप छैन प्याच भनिहाल्छु, मलाई उति बेला माया लागिहाल्छ।
ए हजुर।
एउटा छोरा थियो, सबै थोक उसलाई पुरा गरेर मैले राम्रै तरिकाले उसको बाबाले चाहिँ कति थोकहरू भनेर मलाई टर्चर गर्दा पनि फ्यामिलीबाट ठिक छ मेरो एउटा छोरालाई गरेर देखाउँछु र यसको अगाडि केही गर्छु भन्ने सोचेको थिएँ। बाबाले भने जस्तो भएन, यस्तो गरिस् तैँले पढ्दा पढ्दै अहिले सानो उमेरमा किन यस्तो गरेको, आफ्नो खुट्टामा टेक्न सक्ने गरेर गरेको भयो हुन्थ्यो। यस्तो मलाई अलिकति दुःख लागेको चाहिँ त्यही हो। मलाई यो सानो जाति बिहा गरेर यस्तो उस्तो भन्ने कुरा चाहिँ काटे रगत आउँछ, सबै एउटै मान्छे नै हो। त्यो कुरा म आफूलाई पनि मन पर्दैन र अर्कोले भनेको पनि सुन्न सक्दिनँ त्यो कुराहरू। त्यसमा दुःख लागेको चाहिँ होइन मलाई, त्यसमा चाहिँ खुसी छु। बुहारी पनि सोझो खालको छ, मम्मी बाबु के अरे नानी यस्तो गर है भन्दाखेरि हुन्छ मम्मी मेरो छोरी जस्तै लाग्छ, छोरी जस्तै बोल्छ ऊ पनि, मैले नि आफ्नै छोरी सम्झिन्छु। त्यही
बुहारी चाहिँ भित्र आउँदाखेरि, घरभित्र भित्र आउँदाखेरि खुसी लाग्यो एकदम होइन?
खुसी लाग्यो अलिकति। हजुर
एउटा छोरा होइन, छोराले सायद सोचेर होला मम्मीलाई गाह्रो हुन्छ विवाह गरिदिइहालौँ भनेर सोचेर पनि होला सायद होइन, कि कसो
हजुर।
होइन त्यस्तो
कस्तो त्यो पनि होला, हुनसक्छ होला।
होइन, अब लभ पऱ्यो, अब माया लाग्यो भनौँ न। अब होलीमा अब त्यतिकै जीसित सिन्दुर लगाइयो, अनि लाउँदाखेरि चाहिँ लिएर आएको।
अनि मम्मीको अगाडि अलिकति डर मान्नु हुँदो रहेछ हो?
डर त लागिहाल्छ नि, अब जे जस्तो भयो नि। वहाँबाट आउने बेला नि मैले मम्मीलाई भनेकै थिइनँ, डाइरेक्ट यहाँ ल्याएर देखाउँदाखेरि चाहिँ दरोगा लेखाइएको थियो सुरुमा अलिअलि।
हजुर हजुर।
अनि त्यही हो, त्यस्तो अरू त खासै केही पनि छैन। अब बाबाले चाहिँ एकदम घरतिरबाट फोन गरेर, अब बाबाले, अब उहाँ बाबाको बहिनी दिदीहरूले होइन, उहाँबाट फोन गरेर हामी अब हाम्रो भनौँ न मम्मीसँग सबैसँग जिराएको छ। मम्मीलाई पनि तैँले तिनीहरू दुईजनालाई राखेछस्, तैँले यो गाउँ टेकिस् भने पनि तँलाई मैले मारिदिन्छु, यस्तो यस्तो टाइपको चाहिँ धम्कीहरू हुन्छ नि त, उहाँहरूले दिएर चाहिँ एकदम टर्चरहरू दिनुभएको छ।
जस तपाईँसँग श्रीमानको बाबुको बुवासँग कुरा हुन्छ है?
हजुर। होइन हुँदैन के अरे बाबा, हामी कति धेरै वर्ष 12-13 वर्ष लगभग भयो मलाई दसैँमा सबैजनाहरू यहाँको मान्छेहरू सबै जाने बजारमा अलि नमजा हुने बस्नलाई।
हजुर। हुँदैन।
अनि घरबाट हामीलाई एकल फोन पनि आउने थिएन, मेरो छोराछोरी छ ठिक छ मलाई फोन नआओस्, तर मेरो छोराछोरी खुसी भएको त मलाई हेर्न मन थियो।
ए हजुर।
एकल फोन गरेर बाबु तिमी घर आउने होइन भनेर उसको बाबाले त्यति मात्रै भनिदिएको भयो भने म एकदम खुसी थिएँ। तर उसले त्यो पनि गर्ने थिएन। म माइतमा, मेरो माइतमा जान्थेँ, अनि माइतमा गएर वहीँ दसैँ मनाउने, सधैँ वर्षेनी अहिलेसम्म मैले वहीँ बसेर मनाइराखेको छु। वहीँ जाने, मम्मीहरू भाटामा मनाउने, भाइहरूले पनि दिदी तिमीहरू घर जाने होइन घर जाऊ दसैँ मनाऊ, यसरी हामी आउँदैछौँ, यस्तो गर उस्तो गर भनेर भन्नुहुन्थ्यो भाइले, कान्छो भाइले, माइलो भाइले, दाइहरूले त्यो भन्नुहुन्थ्यो। वहीँ माइतमै अहिलेसम्म माइतमै जान्छु मनाउँछु।
माइती पक्षले चाहिँ के भन्नुभएको छ अब अहिले? भान्जाले भनौँ, भान्जी होइन, अब आमाको लागि नातिले नातिनी बुहारी ल्याउनु भएको छ नि त, तपाईँको माइतीपट्टिकोले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ अहिले त्यो विवाह भइसके पछाडि?
हजुर हजुर। अहिले चाहिँ मम्मी मात्रै घरमा हुनुहुन्छ, दाइ यहीँ पोखरै हुनुहुन्छ, अनि दुईवटा भाइहरू यहीँ सौदीमा हुनुहुन्छ।
हजुर।
अनि भाइले चाहिँ केही भनेन, अब ठिकै छ, उसलाई मन पर्यो। अहिलेको जमानामा जातभातको कुरा आउँदैन दिदी, अरूको कुराहरू नसुन, भान्जाले आफूलाई मन पर्यो जे मन पर्यो त्यही गर्यो, त्यो ठिक छ। अहिलेको बच्चाहरूलाई त्यस्तो नराम्रो कुराहरू भन्न पनि हुँदैन, टर्चर दिनु पनि हुँदैन, त्यो आफूले बुझ्ने कुरा हो। जसले जे भने पनि तिमीले अरूको कुराहरू नसुन भन्ने कुराहरू गरेको थियो भाइले।
ठिक छ। अब तपाईँहरूले पनि अब जसरी अब पहिलादेखि नै दुःख गर्नुभयो, त्यही बेलादेखि नै तपाईँलाई तपाईँको कामलाई तपाईँलाई खुट्टा तान्ने मान्छे धेरै थिए होइन, काम गर्न दिन्थेनन्, सपोर्ट थिएन कहीँबाट, जे गर्नुपर्ने तपाईँ आफ्नै आफ्नै पहलबाट गर्नुभएको थियो नि त।
हजुर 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 हजुर।
त्यो भएर अहिले पनि तपाईँ कसैको भर पर्नु भएको छैन। अब अहिले उहाँहरूले त्यस्तो कुराकानी गर्दैमा तपाईँहरूलाई खासै केही फरक पनि पर्दैन होला सायद, मैले त्यो बुझेँ, किनभने तपाईँले आफ्नो दुःख गरिराख्नु भएको छ नि त, कसैको दुःखमा तपाईँहरू रमाउनु त भएको छैन नि।
छैन छैन। हजुर। मन हजुर हजुर। छैन।
त्यो भएको हिसाबले तपाईँहरूको परिवारको, विशेष गरी तपाईँहरूको परिवारसँग जोडिसके पछाडि मलाई तपाईँहरूको परिवारको पनि चिन्ता लाग्न थाल्यो कि, त्यो भएर तपाईँहरूको परिवार खुसी हुनुहोला, किनभने अब राम्रो बुहारी होइन घरमा आउनु भएको छ पक्कै पनि, किनकि व्यवहारको हिसाबले अब हामीले हेर्दाखेरि पनि राम्रो लाग्यो।
हजुर हजुर हजुर। हजुर।
के चाहिँ मन पर्यो अलिकति ज्यादा तपाईँलाई बुहारीको? के हजुर
सबै थोक ठिक छ, सबै थोक राम्रो लाग्छ, बानी बेहोरा सबै ठिक छ।
के चाहिँ थोक अलिकति भन्दाखेरि नि यो बानी चाहिँ बुहारीको एकदम मन पर्यो, मैले त बुहारी चाहिएसम्मको पाएछु भन्ने हुन्छ नि, के चाहिँ त्यस्तो लाग्यो
होइन, के अरे जे भने नि हाँसिरहन्छन्, अनि रितु यसो गर न भने हुन्छ मम्मी भन्छ, त्यही मनपर्छ।
है? अनि मम्मीको चाहिँ के राम्रो लाग्यो तपाईँलाई, के पाटो चाहिँ बढी मन पर्यो तपाईँलाई भन्नुहोस् त?
मम्मीको चाहिँ अब हाम्रो पनि होइन, अब कति ठाउँमा त अब जे भए पनि हल्का डिफ्रेन्ट त हुन्छ नि, मम्मीमा चाहिँ त्यो छैन। नानीलाई भन्दा पनि बढी मलाई के यो खाऊ त्यो खाऊ ज्यान लागेन यस्ता यस्ती धेरै केयरहरू गर्नुहुन्छ मम्मीले, त्यही मनपर्छ।
त्यही मनपर्छ।
मतलब अब धेरै ठाउँमा अब म त सानोमै आएँ नि त, यो जानेन भने पनि हाँसी हाँसी सिकाउनुहुन्छ है, यो यस्तो गर्नुपर्छ त्यस्तो गर भन्नुहुन्छ। अनि बाहिर हिँड्दा पनि सबै कुराहरू सिकाउनुहुन्छ कि, अब कतिपय नजानेको कुराहरू पनि तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि त्यो सिकाइरहनुहुन्छ। अनि आफ्नो पनि बढी केयर गर्नुहुन्छ।
वर्ष कुर्नु होइन, अब अरूको छोरोहरूले गरे जस्तो प्रगति अहिले गर्न सकेको छैन। ढिलो चाँडो अवश्य एक न एक दिन गरेर जसले अहिले आज थुतु भनिरहेको छ भोलि चाहिँ उहाँहरूलाई गरेर देखाउनेछु, त्यही हो।
अनि हजुरले के भन्ने, उतापट्टि हेरेर भन्नु पऱ्यो ल।
धेरै पढ्छ। अनि मम्मीले जति दुःख गर्नुभयो अनि बुहारी होइन छोरी भनेर मम्मीलाई हेर्छु, पछिसम्म साथ दिन्छु।
त्यो
रुन्ची फेरि रहेछ।